अनि माओवादीको केटीहरू केटी हुन् यिनीहरू भन्ने बेला अब उनले पुलिसले अब त्यहीँबाट पिट्न सुरु गर्यो। अब त्यहीँदेखि बलात्कार गर्न सुरु गरे होइन। कति कराउँदा, जति चिच्याउँदा, जति कराउँदा पनि त्यति नै तिनीहरूले उ गर्न थाले। अनि पुरा शरीरभरि दाँतै दाँतले टोकिरहेको थियो सबै शरीर। अनि बोल्नै सकिनथ्यो, मुखमा पानी हाल्न पनि सकिनथ्यो। अनि कानमा पिसाब फेरिदिने, कानमा पिसाब फेर्ने, अगाडि वरिपरि पिसाब फेर्ने, अनि मुख खाना राख्ने, त्यो खानामा थुकिदिने, यो खाना खाऊ भन्ने। अनि अब तिनीहरूले यताउता हेर्ने बेला त्यो जहाँनिर थुकेको छैन त्यहाँनिरको समाएर अलिअलि खायो। 4 महिनासम्म हिरासतमा राखेको, 4 महिना त्यसरी व्यवहार गर्यो। त्यसपछि अनि 4 महिनापछि लगेर कारागारमा हाल्यो।
यो एउटा प्रतिनिधिमूलक घटना मात्र हो। नेपालमा भएको 10 वर्षे सशस्त्र द्वन्द्वको क्रममा धेरै मानिसहरू विभिन्न किसिमबाट पीडित भए। कतिले ज्यान गुमाए, बेपत्ता पारिए, शारीरिक तथा मानसिक यातना भोग्नु पर्यो, विस्थापित हुनु पर्यो। कैयौँ मानिसहरू घाइते र अङ्गभङ्ग बनाइए। महिला तथा बालिकाहरू यौनजन्य हिंसा र बलात्कारका शिकार भए।
पुरा घरै पुरा कालै कालै ड्रेस लाएर आएर अनि त्यसरी उ गरेर छापा मारेर हिँड्दाखेरि धेरै जो देखियो। अब देख्ने बेलामा पहिला झ्याप्प देख्ने बेला त्यहाँबाट अनि तिनीहरूले मलाई झ्याप्प समाउनु आउँदा म बेहोस भइदिएँ। अब मैले त्यो ख्याल पाइनँ, अब कतिखेर गयो कतिखेर के भयो थाहा भएन। तिमीहरूकै लौनीका कारणले त हो नि तिमीहरूले दुःख पाएको। अनि तिमीहरूका लौनीहरू माओवादी नभएर घरै बस्यो भए त हामीले किन छोपेर ल्याउँथ्यौँ र तिमीहरूलाई। अब तिमीहरू जिउँदै जान्नौ, अब मर्ने हो तिमीहरूको लास, अब लास हुन्छ तिमीहरूको भन्नुहुन्थ्यो। कुन दिन मार्ने हामीलाई भन्ने पनि डराउँथेन।
सशस्त्र प्रहरी हो कि आर्मी हो त्यो म अझैसम्म छुट्याउन सकिरहेको छैन। आउनुभयो र गाउँ र घरमा घेरा हाल्नुभयो। केटीहरूभित्र आइज आइज त भनेर एकदम नराम्रो शब्दले भने। हामी घरभित्र यो भित्र बन्दुक बोकाएको छ, बम छ, के के छ भनेर भने। अनि घरभित्र पसाइसकेपछि हान ठान पनि लगाए, जहाँ धान चामल राख्ने ठाउँमा। लगभग घरभित्र 10-12 जनाको टोली थियो। हामी दुईटा साथी थिए, ऊ पनि केटी थियो, म पनि केटी थिएँ, 13 वर्षको थिएँ। उनीहरू एक अर्कालाई एक एक कोठामा लगेर उनीहरू जबरजस्ती गर्न थाले।
59 साल वैशाख 11 गते 13 गते 11 बजे राति राज्यले आएर त्यसरी लगेर गएको हो। अहिलेसम्म अब कहाँ छ के छ केही पनि थाहा छैन। कहीँ जाँदा पनि अब कहीँ पत्ता लागेन र अब कसैले भन्न पनि भनेनन्। 16-17 वर्ष बितिसक्यो, आशै आशमा जिन्दगी जाने भयो।
छोरालाई छोपेर त्यो कहाँ लग्यो कहाँ सरकारले बेपत्ता बनायो। अब त्यो न के खबर दिन्छन्।
मेरो श्रीमान 58 साल मङ्सिर 27 गते मेरो बुढालाई समातेको हो। 59 सालमा वैशाख 20 गते निकालेर बेपत्ता गरिदियो। आजसम्म मैखु कहाँ थियो मैखु कि थाहा नपाएको मैखु कि। अब मेरो श्रीमानको दोषी के थियो, दुश्मनी के थियो, त्यो मारिदियो। अब दोषी भएपछि अब दुश्मनै भएपछि त पहिला त सजाय दिनुपर्ने थियो, मर्न त हुन्थ्यो न।
मेरो श्रीमानलाई चाहिँ मेरो हार्डवेयर गौरी विनायक कन्सन्ट्रेट्स भन्ने दम्बोजीमा पसल थियो। पसलबाट निस्किएर उहाँसँग भेटेर गफ गरेको अवस्थामा चाहिँ खटिया आएका तत्कालीन शाही सेनाले उहाँहरूलाई सेनाले लगे।
57 सालमा मुक्त कमैया घोषणा भइसकेको, राज्यले गराइसकेको मुक्त त गर्यो सरकारले। उनीहरूलाई व्यवस्थितको लागि पनि एउटा नाटक मार्फत चेतना जगाउने हाम्रो कार्यक्रम थियो। एक्कासी प्रहरीको ध्यान गयो, पुरै मिडिया सेन्टरको वरिपरि घेरा हाल्यो, रुमालले झ्याप्प मुख बाँधेर तानेर लगिहाल्यो। पुरै त्यो माओवादीको संज्ञा भन्दा अरू केही गरेन। यसरी उठाइदियो, उठाएपछि त्यो खुट्टा यहाँ माथि गयो। अब यहाँ झ्याम्के झ्याम्के तनामा हानेको हानेछ, डब्बामा हालेर लैजाऊ, रात दिन पकाएको भन्छ।
उनको कार्यकर्तालाई त्यो गाउँको मान्छे दुईजना उनको कार्यकर्तालाई चाहिँ समातेर आर्मीलाई बुझाइदिए।
अब त्यो केही रेसिपी होला, त्यही रेसिपीको मान्छे त्यसमा थियो होला, त्यही कारणले मलाई पिट्यो होला। घोप्टो पारेर फेरि यहाँ खुट्टाको तला काठ राखिदिएछ। दुईजनाले दुईटा खुट्टा समात्ने, एकजनाले टाउको समात्ने, एकजनाले माथिबाट हान्दै हान्ने, दुईटै खुट्टा भाँचे एकदम चोकमा चुर साफ भएको थियो। त्यसमा हड्डीपट्टि के थिएन, सब एकदम चुर भएको थियो, यत्रो यत्रो हड्डी।
तपाईँ उहाँ को भनेपछि म उहाँको श्रीमती भन्न सक्छ, कमान्डर उहाँलाई गिरफ्तार गर्नुहोस् भनेर भन्यो। गिरफ्तार गर्नुहोस् भन्नु साथ आँखामा पट्टी बाँध्यो, पछाडि हात बाँध्यो अनि हिँड भनेर भन्नुभयो। यो सुराकी हो, सुराकीलाई त सिद्ध्याउनै पर्छ भन्ने उनीहरूको आफ्नो भाषामा। यो हातको छाला गएको थियो, डोरी यस्तो अब छटपट्टि लायो, कहिले पनि खोलेनन्, खालि छोड्नुको दिनमा मात्रै मलाई हात र आँखा छोडेको। थोडाको वीर वा बन्चरको वीर हुनसक्छ त्यो। हाने हानेपछि एकपल्ट हाने बेसरी चोट लाग्यो, अर्कोपल्ट हाने ठ्यास्सै भाँच्यो त्यो। अब हात पछाडि हात बाँधेको छ, आँखापट्टि बाँधेको छ, बस्ने अनि सोध्ने होइन भन्नु साथ यसरी फुटबल हाने जस्तो हान्ने।
चन्दा नादपात सबैले मागेर कोहीले 20,000 दियो, कोहीले 30,000 नाद सबै मागेर 2 लाख पुर्याइदियो। आँच धम्काएर सबैजना मारिदिन्छु। ढङ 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 ढोका टुटेर 5जना समातेर लग्यो। बन्दुकले कुण्डले दाउराले हानेले यस्तो चक्कुले यस्तो चिरिदियो सबै। यसले खुट्टा यहाँ भाँच्यो, मासुहरू सबै झऱ्यो छेलरा। अनि के गरौँ, मार्यो गयो। माओवादीले जिन्दाबाद जिन्दाबाद गयो। बेसरी हानेछ यही म यसरी म गराइसकेँ नै यही दुख्छ।
सशस्त्र द्वन्द्वको कारणले पीडित व्यक्तिहरू अहिले पनि शारीरिक, मानसिक, पारिवारिक, सामाजिक र आर्थिक लगायतका धेरै समस्याहरूबाट गुज्रिरहनु परेको अवस्था छ।
समाजको हेराइको दृष्टिकोण अझसम्म ठिक छैन। जबदेखि त्यो पुलिसको हातमा परे त्यहाँदेखि बिरामी यस्तै थियो। यही बिरामीकै कारणले गर्दा पनि मैले कहीँ गएर मेरो जिन्दगी म खुसी रहन सक्दैन। बेपत्ताले मेरो छोरा बेपत्ता भयो, मेरो श्रीमान बेपत्ता भयो भन्छ। घाइतेले मेरो शरीरमा गोली छ हेर्नु भनेर देखाउँछ। त्यसपछि मृतकले मेरो छोरा मार्यो, मेरो श्रीमान मार्यो भन्छ। हामीले कसरी भन्ने कि के भनौँ, हामी कसरी भनौँ, कसरी देखाइदिउँ? त्यस्तो घटना नघटिदिएको भए मेरो शरीर यस्तो नहुँदो होला, मेरो पाठेघर पनि खराब नहुँदो होला, मेरो कम्मर नदुख्थ्यो होला, अहिले मेरो एकदम सकसुरी ज्यान रहन्थ्यो। मेरो पाठेघरको कारणले बस्न मिल्दैन, कम्मरको कारणले निहुरिन मिल्दैन। अनि अब त्यसै कहिले केही लेबरी काम गर्छौँ, कहिले केही गरी जिन्दगी गुजारिरहेको छौँ। पढाइ पनि बिग्रिनका साथसाथै गाउँघरमा त्यसो त भन्न भएन, अझैसम्म मेरो गाउँ माइती आमा बुवालाई थाहा छैन। दुइटैबाट पीडित छौँ, तर हामी भन्छौँ कि मेरो बुढा मात्रै दण्डकालमा मृत्यु भएको त्यो मात्रै भन्न चाहौँ, तर हामी यौन हिंसा परेका छौँ भनेर अझैसम्म भन्न सकिरहेको छैनौँ।
म छु आमा, म भए त सबै पुग्छ भन्थ्यो। आज मलाई यस्तो बनायो। त्यो अरू एक भाग र त्यसलाई 3 भाग बढी लाग्छ के, किन हो खै? जमिन यत्रो थियो तर अब भइदिए भए चाहिँ मलाई त्यो पैसा पनि कमाउँथ्यो जमाउँथ्यो, मलाई त्यो केही मतलबै थिएन। छोरो जिउदेखि देख्थेँ, मलाई यति पीडा हुने पनि थिएन।
रारीलाई त्यो भित्र पस्न दिन्न, उहाँलाई छुन दिन्न, उहाँको पकाएको खानै खान्न। मैले भने मेरो छोरा छोरी सानै छन्, मैले आफ्नो छोरा छोरीलाई सधैँ पकाएर खुवाउँछु, मेरो छोरा छोरीलाई पटक लाग्दैन, यिनीहरूलाई कति पटक लाग्छन् मेरो पकाएको खाना। मलाई कतना रुन मन लाग्यो, मैले कतना रोयो। छोरी ठुलो भइसकेछ, कसरी बिहा गरौँ, कसरी का गरौँ। आजकल त्यो छोरीलाई धेरै उडिन्छन्, डायदछन्, बुवा छैन, म एक्लै के गर्छु के दिन्छु, त्यस्तै चिन्ता, रातभरि निन्द्रै आएन।
घरको मुली व्यक्तिलाई नै बेपत्ता पारिँदाखेरिको पीडा चाहिँ त्यो के भनेर साध्य छैन, धेरै नै गाह्रो छ। मानसिक चिन्ता पीडा चाहिँ बढ्दै आएको, एकदमै टाउको दुख्ने। जबसम्म त्यही राज्यले नै हाम्रो श्रीमानलाई लगेर मारिदिन्छ, बेपत्ता पारिदिन्छ, वर्षौँ वर्ष भयो न मार्या भन्छ, न बाँच्या छ भन्छ, न सरकारले दिने एउटा कानुनी रूपमा हामीलाई खुल्ला गरिदिन्छ, न एउटा समाजमा खुल्ला गरिदिन्छ। तर तापनि हामी महिला भएको कारणले हो कि हामीलाई चाहिँ त्यो अलिकति आत्मामा मन चाहिँ कता कता धेरै राज्यसँग चाहिँ हामीलाई दुखिरहेको छ।
आमा पुरै दाम छ, त्यो लट्ठीले हानेका, मुटुमा खुन जमिएको छ भनेर औषधि, त्यहाँबाट मैले मुटुको औषधि सुरु गरेँ। आमा पनि त्यसै शोकमा चिन्तै चिन्तामा केही दिनपछि म छुटिसकेपछि आमा पनि बित्नुभयो।
टोयलेटमा जान सकिन्न, अलि उँचो खाले बाटोमा पनि जान सकिन्न, खाना खाँदाखेरि अब त्यो बसेर खानु मिल्दैन, अलिक दिनदिनै औषधि खानुपर्छ। अब 6-6 महिनामा यो चेक गराउनुपर्छ। यो नस छ हाम्रो यहाँको, यो नस सिधै यो नस, किनभने त्यो औषधि छोडिदिएपछि हाम्रो यो नस पुरै तानिदिन्छ, अलिकता त्यो हिँड्नै बोल्नै सकिन्न, यस्तो तान्छ यो नस दुख्छ। त्यो मानसिक चिन्ता पनि लाग्छ। मानसिक चिन्ता अब कोही कोही यस्तो हाम्रो लाग्छ कि अहिले धेरै आवाज गरेपछि, अलिक साउन्डको आवाज धेरै भएपछि हाम्रो यो टाउको दुख्छ भने हाम्रो पुरो माइन्ड घुम्छ।
अब मेरो सँगै कोही छैन र कहिले म पढे लेखे छैन र म कसरी जानु हजुरले? मान्छे छैन, कसले गराइदिन्छ?
59 सालमा विस्थापित भइयो। अनि विस्थापित भइसक्यो, बिस्तारै बिस्तारै श्रीमानलाई गुमाइयो भनौँ। घर बस्ने अब त्यति बेला बस्न जाने स्थिति नै थिएन। हामी एउटा भनौँ आफ्नै मान प्रतिष्ठा बसेको मान्छे अहिले अर्को ठाउँमा आउँदा अब विस्थापित भएर बस्दा अब पहिला कुराहरू अब यहाँको रहन सहन वातावरणमा घुल्ने मिल्ने गाह्रो।
कुनै केही एउटा बाटोमा एउटा कुकुर मर्छ भन्यो भने त त्यो कुकुरलाई यसो पन्छ्याएर मान्छेले फाल्छन् भन्ने। हाम्रो मान्छे 16-17 वर्षसम्म हामीले घरबाट लिएको दिनबाट अहिलेसम्म केही प्रमाण पाइन्न भने त त्यहाँभन्दा ठुलो छाप त केमा बस्छ त नि। जब वैशाख 13 गते राति 11 बजे घरबाट निकालेर ढोकाबाट निकालेर लगेको, अहिलेसम्म हामीलाई त्यही झल्को लागिरहेको छ त। काचकिरे गर्ने अब मान्छेले सम्हाल्नु त भन्छ, यति यत्र वर्ष भइसक्यो गरिहाल्नुहोस् भन्छ। अब आफ्नो हात मैले मनले मान्दैन, कसरी गर्ने?
ढाड दुख्ने, पेट दुख्ने, अब यस्ता छातीहरू दुख्ने यस्तै भइरहन्छ के अरे, त्यही भएर त्यही यातनाकै कारणले हो भन्ने जस्तो लाग्छ। ऋण धनमा पनि कसैले नपत्याउने, केटाकेटीलाई पढाउनु पनि गाह्रो भयो। अब छोराहरूसित माग्दा माग्दा उनीहरू पनि हुक्क पऱ्यो, उनीहरूलाई पनि केही थाहा छैन। अब आमा यसरी बिरामी भयो के भन्ने कुरो कसैलाई केही भनिएन, आफ्नो पीडा आफै थिन्छ, भन्न कसैलाई सकिया छैन। अनि पटक पटक दबाई गर्दा कति बिरामी भयो के भन्छन्, कति बिरामी भयो के भन्छन्।
सशस्त्र द्वन्द्वलाई अन्त्य गर्दै 2063 मङ्सिर 5 गते शान्ति सम्झौता भएको थियो। शान्ति सम्झौतामा द्वन्द्वबाट पीडित व्यक्तिहरूको लागि राहत कार्य र द्वन्द्वका क्रममा मानव अधिकारको गम्भीर उल्लङ्घन गर्ने तथा मानवता विरुद्धको अपराधमा संलग्नहरूको बारेमा सत्य अन्वेषण गर्ने र न्याय प्रदान गर्ने भनिएको थियो। शान्ति सम्झौता भएको वर्षौं बितिसक्दा पनि पीडितले न्याय र परिपूरण पाउन सकेका छैनन्। उनीहरू उचित परिपूरण र न्यायको पर्खाइमा बसेका छन्।
न्यायको महसुस त मरेर जलाए पनि धुकालबाट पनि न्यायको महसुस हुँदैन। अलि मनमा सन्तुष्टि के भइदिए हुन्थ्यो भन्दा अनि केही न केही अब कुनै ठाउँमा चाहिँ बच्चाहरूलाई पढाइको व्यवस्था गरिदिए भए र अब आफूले कसरी के गर्ने केही न केही अब कुनै चिजमा केही सहयोग गरिदिए भए त्यसमा म अलिक सन्तुष्टि हुन्थेँ।
त्यसको खबर पाउन पाएपछि एउटा कसले भनेको छ कि तर्न पाउँदैन गरे व्रतबन्धन गरेलाई हाम्रो हिन्दू धर्ममा अनि बाहुन बोलाएर सक्दो छोरीबेटीलाई दान दक्षिणा बाहुनलाई गाईहरू बाछो गराइदिनुपर्छ। अनि मैले नै जगाएर त्यो कर्म पुरा गर्न पाएपछि धोको मेटिन्छ जस्तो लाग्छ मलाई।
पहिला त अब श्रीमानको आफ्नो जिउँदो छ कि मरेको छ, जिउँदो छ भने देखाउनुस्, मरेछ भने हड्डी देखाउनुस् कहाँ छन्। त्यसपछि अब दोषीलाई त अब सजाय हुनु पर्यो। अब त्यस्तै त कहाँ छोडेर चित्त बुझ्छन्।
ऊ माथि कहिलेदेखि भएको थियो, के भएको थियो, किन भएको थियो, उसलाई सत्य तथ्य किन कहिले कहाँ कसरी चाहिँ राज्यले एकदम पुष्टि गरिदिनु पर्यो। तत्कालको न्याय भनेको स्वास्थ्य, शिक्षा, रोजगारी, यो तत्कालको लागि बाँच्नु त पर्यो, पहिला बाँच्नु पर्यो। अनि बाँचिसकेपछि यदि शरीरै छैन भनेदेखि त्यो न्याय फेरि कसरी कसले प्राप्त गर्ने?
मेरो कुनै अभिलेखहरू राज्यले राख्नुपर्ने एउटा त्यहाँ हुन्छ। पछिसम्मको बाँच्ने आधार राज्यले त्यो एउटा सर्टिफिकेट भनौँ न, यसलाई यति चाहिन्छ भनेर अनुमान गरेर त्यसको व्यवस्था गरिदियोस् राज्यले भन्छ।
अब यस्तो घटना भोगेको, यस्तो भोगाई हामीले भोगेको, अहिलेसम्म न्याय मिलेकै छैन। अहिले न्याय भइदिएपछि अहिले राम्रो हुन्थ्यो। जसले द्वन्द्वमा परेको छैन उसको मान्छे यहाँ मन्त्रालयसम्म छ भने उसले राहत पाएछ, और जसले वास्तविक द्वन्द्वमा परेछ उसले केही पनि पाएको छैन, अहिले कहीँ पनि उसको सुनवाई पनि भएको छैन। यो बच्चाहरूको लागि पढाइको लागि, किनभने अहिले उनको उमेर छ पढ्नेवाला।
एउटा पिल्सिङ बनाइदिनु, त्यही म चित्त बुझ्छु। त्यही भएर म सन्चो हुन्छ। अब यही सोच्छु म।
अहिले यो आफ्नो व्यवस्थाको लागि, आफ्नो कुर्सीको लागि तनातन खिच गरिरहेका छन्। आफूहरूको टाउको मूल्य तोकेकाहरू अहिले आफ्नो कुर्सीमा बसेर राज गरेका छन्, मोज मस्ती गरेका छन्। तिनीहरूले नै हेर्नुपर्ने हो कि खास हामीलाई त मानवाधिकारवादी यस्तै सङ्घ संस्थाद्वारा अब हामी जस्ता पीडितलाई केही राहत या तिनी पीडितलाई सजाय दिएपछि हामीलाई केही राहत सन्तोष हुन्छ।
राज्यले यस्तो कुरा भइसक्यो भनेर कुनै अब सार्वजनिक गरिदियो कुरा भइदियो हुन्थ्यो। राज्यले केही पनि एकदम महान भएर बसेको छ राज्य। अब जुन विपत्ता नाममा भनौँ कुनै पार्टी पौवा बाटोघाटो यति सालमा नेपालमा यस्तो भएको थियो, यतिजनाको यहाँ नाम छ है भनेर त्यसरी राखिदिए भनेर पछि इतिहाससम्म पनि हाम्रा छोरा नाति पुनाति हाम्रो पनि यस्तो भए रहेछ भन्ने उनीहरू सम्झना रहिराखोस्, कहिल्यै तिनी पीडाहरू नमरोस्। अनि हाम्रा नानातिनीलाई पनि यति सालमा यस्तो भएको रहेछ भन्ने एउटा इतिहासको रूपमा राखिदिए केही अलि आत्मसन्तोषी हुन्थ्यो।
आफूलाई दबाई गर्न पर्दाखेरि पैसा छोराहरूसित माग्न नपरे पनि हुन्थ्यो। कतैबाट केही भए मैले आफ्नो दबाई त आफै गर्ने कहीँ पाउन पाएँ भन्ने जस्तो लाग्छ।
न्याय पीडितहरूले महसुस गर्नुपर्दछ। तसर्थ न्याय प्रक्रिया पीडित केन्द्रित तथा पीडितको चाहना र आवश्यकतालाई सम्बोधन गर्ने हुनुपर्छ। अनि मात्र पीडितले न्यायको अनुभूति गर्न सक्छन्।
नेपाल सरकारलाई त कति धकधक्यायौँ, कति धकधक्याइरहेको छौँ, यत्तिका वर्ष भइहाल्यो, अझैसम्म सुनवाई भएको छैन। न्यायको लागि हामी लडिरहेछौँ, न्याय हामीलाई मिल्छ भन्ने अझैसम्म आशा छ। बाँचुन्जेल यो न्यायको प्रतिक्षा गर्छु।